त्यो कौडा हेर्न पनि रमाइलो लाग्ने, मार्रा ले भने पनि रमाइलो लाग्ने हुन्छ नि, त्यो खालको मैले चाहिँ खेलेँ, रमाइलो गरेँ।
कति हार्नुभयो? मनै दुख्ने गरी चाहिँ नि तासमा पैसा हारेको छ कि छैन?
छ नि त्यो लास्ट टाइम भनौँ ल, लास्ट टाइम तिहारमा
अन्त एक धुर घडेरी नै आउँछ
अलि तराईतिर अलिकति होइन, भित्रतिर त होइन।
घडेरी नै हारे।
हारे, मजाले हारे नि त्यति बेला।
त्यसमा रवि दाईको क्यारेक्टर अथवा रवि दाईलाई पुजिरहनु भएको थियो, अनि त्यो हिसाबले गर्दा रवि दाईले केही जनाउनु भएको छैन?
हजुर हजुर।
भिटेनको केसमा चाहिँ मैले के देखेको छु भने एउटा कुनै पनि रक स्टार ऱ्याप भनेको हरेक ठाउँमा हामीले हेर्छौँ नि, टिभीहरूमा नि हेर्छौँ। अब जुन खालको हामीले इङ्ग्लिस गीतहरू सुन्दाखेरि भिटेनका शब्दभन्दा डरलाग्दा शब्दहरू छन्। देशमा भिटेनभन्दा बाहेकका एकदम जटिल समस्याहरू धेरै छन् कि
सो एकदम भल्गर टाइपले पनि देखाउनु भएन। सो यो चाहिँ डिरेक्टरमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई।
कुनै पनि प्याटर्न आफ्नो तरिकाले बगिरहेछ भने त्यसलाई अंकुश लाउनु भने त डरलाग्दो हुनसक्छ पछि।
नमस्ते, यहाँहरूलाई स्वागत छ इन्टरटेन नेपाल अनि मजाको अनलाइनमा। र फाइनली हामीसँग दुईजना ह्यान्डसम हङ हुनुहुन्छ, साह्रै रोमान्टिक कलाकार हुनुहुन्छ। तपाईँले हाइलाइट्स देखिसक्नु भएको छ, टाइटल देखिसक्नु भएको छ, अभियसली थाहा पाइसक्नु भएको छ। हामीसँग आमिर गौतम हुनुहुन्छ, चपोली हाइट यो ब्रान्ड पनि काफी छ, अनि आमिर गौतम त्यसको एउटा हिरो हुनुहुन्छ। अनि हामीसँग सुशील पनि हुनुहुन्छ, तपाईँले होस्टेल रिटर्न्समा देखिसक्नु भएको छ। ह्यान्डसम पछिल्लो समयमा चाहिँ उहाँहरूको दुवैजनाको सिनेमा चाहिँ बादशाह जुट आउँदैछ। यो बादशाह जुट भनेपछि कति कतिलाई चाहिँ के हुन्छ नि, कार्डसँग रिलेट पनि लागिरहला ह्याङओभर, किनभने दसैँ तिहार भर्खर गइरहेको छ, धेरैले यो जुवाको खालाबाट पक्राउ पनि गरिरहेको छ होइन। यही हिसाबले गर्दा होइन त यो बादशाह जुट भनेको फेरि दुवैजनाको दारी पनि त्यस्तै त्यस्तै रहेछ तासको त्यो कार्डमा भएको।
कोइन्सिडेन्ट भनौँ न, मिल्ने
यो खासमा त्यो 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 बादशाह जुट त होइन होला, त्यो तपाईँको डबल त्यो हुन्छ नि
होइन होइन होइन,
अब त्यो थाहा नपाइकन मिलेको जुट के हुन्छ नि।
होइन। फेरि यस्तो हेर्दा कपालको त्यो कपालमा पनि त्यति सिमिल्यारिटी, दारी पनि त्यसरी पालिरहनु भएको छ, हाइटमा पनि त्यस्तै त्यस्तै छ होइन। यो हिसाबले तपाईँहरू जुटपति हुन्छ नि, जुट होइन, त्यो
होइन, खास अब यो डाइरेक्टरले पनि अब यो जुट भइसकेपछि उसलाई क्यारेक्टर खोज्नलाई अलिकति टाइम पनि लागेको थियो, सायद यही सिमिलर बनाउनको लागि त्यो मेहनत पनि गरे होला।
यो
किनभने अब हाइट पनि सेम हुन्छ नि, अब मेन कुरा अब लुक्सहरू पनि अलिकति त्यही, जुट भनिसकेपछि त जुटै चाहियो नि त, त्यही नै हो।
सेम सेम त देख्नु पऱ्यो नि त।
बादशाह जुट भनेपछि होइन, हामी खासमा बादशाह जुट भनेको के हो? यता कार्डको जुट बादशाह जुट हो अथवा कस्तो खालको हो यो, के हो?
खासमा अब यो हाम्रो फिल्ममा चाहिँ बादशाह जुट भनेको एउटा भनौँ न दुईवटा बादशाहको स्टोरी हो खास। दुईवटा जसको सपना एकदम बादशाहको छ, दुईजना,
राजा बन्ने सपना।
एकजना सिपाही एकजना पत्रकार, जो एकदम स्ट्रगल गर्दैछ आफ्नो लाइफमा, आफ्नो जबमा भनौँ, एकदम स्ट्रगल गरिरहेछ र उनीहरूको सपना बादशाह बन्ने छ। सो कसरी बन्छ त बादशाह उनीहरू, त्यही बारे हो खासमा बादशाह जुट फिल्ममा चाहिँ, बादशाह जुट चलचित्रमा।
अघि मैले सुरुमा कोट्याइहालेँ होइन, यो बादशाह जुट भने चाहिँ अलिकति कार्डसँग भनौँ ताससँग सम्बन्धित कुरा पनि अलिकति धेरैलाई रिलेट हुन्छ होइन। यो दसैँ तिहारमा कतिको खेल्नुभयो यो कार्ड चाहिँ?
खासमा खेल्नै पाइनँ नि मैले चाहिँ। अब हाम्रो खड्काजी, हाम्रो आमिरजी भनौँ न, आमिरजीलाई क्यारेक्टरको नाम हो खड्का खास, अनि आमिरजीको चाहिँ थाहा भएन। मैले चाहिँ यही पब्लिसिटीमै अलिकति बिजी भइयो, त्यसैले त कार्ड सार्ड केही खेल्न नै पाएन।
हामी त गौतम के अरे तपाईँ हेटौँडा गएर कति खेल्नुभयो,
होइन, खेलेँ म। मलाई चाहिँ यो फेरि कस्तो भने यो चाडपर्वमा दसैँ र तिहार यो उसमा यो चाडपर्वमा चाहिँ खेल्नै पर्ने हुन्छ नि। अब कस्तो हुन्छ भने अब साथीभाइहरू पनि अब के गर्ने भन्दा यसो खेलौँ रमाइलो गरौँ, अनि त्यो कौडा हुन्छ नि, त्यो कौडा हेर्न पनि रमाइलो लाग्ने, मार्रा ले भने पनि रमाइलो लाग्ने हुन्छ नि, त्यो खालको मैले चाहिँ खेलेँ, रमाइलो गरेँ।
कति हार्नुभयो?
खोइ अब यो फिल्म राम्रै जान्छ कि क्या हो, जित्यो यसमा त कहिले जित्दैन थियो।
लकको सुरुवात है।
भनेपछि अब यो किनभने अलिकति यसलाई प्रहरीले पनि पक्राउ गरेको छ, केही एकदमै भिआइपीहरूलाई पनि पक्राउ गरेको छ होइन। पछि यो कौडा खेल्ने अथवा यो तास खेल्नेको परिप्रेक्ष्यमा चाहिँ त्यो तास खेल्दाखेरि कहिलेकाहीँ बाबाआमाले थाहा पाएर पिटेको अथवा गाली गरेको अथवा केही नराम्रो भएको कुनै घटना छ तपाईँको?
खासमा त्यस्तो चाहिँ छैन, किनभने अब खेल्ने भने फेस्टिभलमा खेलिन्थ्यो, त्यो फेस्टिभलमा खासमा फ्यामिली बसेर खेलिन्थ्यो हामी त। फेस्टिभलमा त्यस्तरी धेरै पैसा राखेर पनि खेल्दैन, थोरै थोरै पैसा भनौँ रमाइलोको लागि फ्यामिली गेट टुगेदर, अब पाहुनाहरू पनि आइरहेको हुन्थ्यो, कहिले पाहुनाहरूकोमा गइन्थ्यो, रमाइलो लागि खेल्दा त्यस्तरी गाली चाहिँ गरेन कहिले पनि, किनभने अरू बेला खेलिएन नि त कहिले नि।
मनै दुख्ने गरी चाहिँ नि तासमा पैसा हारेको छ कि छैन?
छ नि त्यो लास्ट टाइम भनौँ ल, लास्ट टाइम तिहारमा कहिले नै हारेको थिइनँ, लगभग त्यो मेरो लागि धेरै नै हो भनौँ न त्यति बेला भनौँ।
कति म कति 60,000 जति हारेँ तासमा होइन। अनि त्यसपछि मैले तासै खेल्न छोडिदिएँ।
भनेपछि त घडेरी नै हारेको छ नि त, एक धुर घडेरी नै आउँछ जहाँ
त्यसपछि
अलिक तराईतिर अलिकति होइन, भित्रतिर त होइन।
घडेरी नै हारेको छ।
हारेँ, मजाले हारेँ नि त्यति बेला। त्यसपछि चाहिँ तासै खेल्दिनँ भनेर बसेको, पर दसैँमा खेल्यो अलिअलि हल्का फुल्का। अब त्यसरी धेरै धेरै चाहिँ नखेल्ने भनौँ न। त्यो रिग्रेट हुँदो रहेछ तास खेलेपछि, त्यो पैसा हारेपछि क्या, त्यो बेकार मैले यो गर्नुपर्ने रहेछ त्यो गर्नुपर्ने, रिग्रेट हुँदो रहेछ, बरु तासै नखेल्ने आनन्द।
मेरो चाहिँ एउटा सर्टेन पैसा हुन्छ, त्यो पैसामा चाहिँ आए पनि गए पनि अब म एउटा लिमिट राखेर दसैँ र तिहारको लागि भनेर एउटा बजेट छुट्याएँ, अनि त्यही बजेटमा चाहिँ म रमाइलो गर्छु। अब थपियो भने ठिकै छ, थपिएन भने त्यतिमै म चाहिँ सन्तुष्ट लिन्छु कि भनेपछि एउटा बजेट छुट्याएर चाहिँ इन्जोय गर्छु।
ओके, भनेपछि यो बादशाह जुटको यो अलिकति कार्डसँग सम्बन्धित क्वेसन थियो मेरो। र सँगसँगै अलिकति यो सुरुमा यो सिनेमामा अलिकति विवाद आएको थियो होइन, हाम्रो मुस्लिम समुदायका दाजुभाइहरूले अलिकति चित्त दुखाइ गर्नुभएको थियो, त्यो कुरा मिल्यो?
हजुर हजुर हजुर, त्यो त सल्भ भइसक्यो अस्ति नै। खासमा त्यो ट्रेलरमा अलिकति भनौँ न त्यस्तो छैन, फिल्ममा त्यस्तो केही पनि छैन, तर अब कोइन्सिडेन्टली भनौँ उहाँहरूलाई चित्त दुख्न गयो त्यो कुराहरू, अनि हाम्रो डिरेक्टर साहबले सबै मिलाउनु भइसक्यो। अहिले खुसी हुनुहुन्छ, उहाँहरूको कमेन्टहरू पनि आउँदैछ अहिले, thank you so much भनेर।
त्यो फुल फिल्म चाहिँ सेन्सरले चाहिँ जुन पास गर्दाखेरि उहाँहरूले पनि त्यस्तो खालको कमेन्ट गर्नुपर्ने त्यस्तो चिजहरू जुन अब सेन्सरमा भएको भए त, किनभने एउटा राज्यको निकाय हो सेन्सर भनेको, उनीहरूले पनि त्यो चिजलाई चाहिँ खण्डन गर्थ्यो होला। तर उनीहरूले मजाले चाहिँ एउटा लेभलको फिल्म छ भनेर उनीहरूले चाहिँ त्यो चिज दिइसक्नु भएको थियो। तर ट्रेलरमा जुन चिजहरू आएको छ नि, कतिपय ट्रेलरहरूमा त बिचबिचको पार्टहरू आउँछ, त्यसले गर्दा फुल फिल्महरू नहेर्दैसम्म त त्यो चिज के हो भन्ने कुरो थाहा हुँदैन। त्यसले गर्दा अहिले त मिलिसकेको छ यो।
र सँगसँगै सुशीलजी चाहिँ पत्रकार पनि बन्नुभएको छ होइन, यसलाई चाहिँ रवि दाईले चाहिँ कतिको हेर्नुभएको छ?
हजुर हजुर
तपाईँले रवि दाईको म चाहिँ त्यसमा रवि दाईको क्यारेक्टर अथवा रवि दाईलाई पुजिरहनु भएको थियो, अनि त्यो हिसाबले गर्दा रवि दाईले केही जनाउनु भएको छैन?
हजुर हजुर, अहिलेसम्म उहाँको त केही रेस्पोन्स आएको छैन खासमा। त्यो क्यारेक्टर चाहिँ अब भनौँ न, अब रवि दाईको भन्दा नि अब रवि दाईको अलिअलि त्यो जसरी उहाँले प्रेजेन्ट गर्नुहुन्छ त्यो चाहिँ अलिकति टिपेको हो, र रवि दाई जस्तो फेमस हुनु मन हो उसको, फेमस हुनु मन छ उसलाई, रवि दाई जस्तो नाम कमाउनु छ। सो रवि दाईको रेस्पोन्स चाहिँ अहिलेसम्म आएको छैन भनौँ।
तपाईँले यो जस्तै कि पत्रकार जर्नलिस्टको भूमिका गरिरहँदाखेरि कतिको इन्भेस्टिगेसन गर्नुभयो, कतिको हेर्नुभयो, के छ त्यसमा चाहिँ?
हजुर, त्यो त धेरै हेर्नु पऱ्यो। मैले नर्मली अब चिनजानको अब पत्रकार दाजुभाइहरूलाई हेर्थेँ, मैले अब्जर्भ गर्थेँ आफ्नो हिसाबले, अनि त्यो क्यारेक्टरलाई 12 केजी तौल घटाउनु पऱ्यो भनौँ, अनि त्यो हाउभाउ ल्याउन लगभग म त्योभन्दा अगाडि अलिकति हेभी नै थिएँ त्यसको लागि, अनि त्यो हेभी भएपछि अरट्ठ हुँदो रहेछ क्या ज्यान होइन, अरट्ठ भएपछि नर्मली स्टिफ देख्छ। त्यो क्यारेक्टर चाहिँ अब जली, एकदमै जली, उसलाई अलिक चल्ने अलिकति भनौँ न। सो त्यो क्यारेक्टरलाई धेरै नै वर्कआउट गर्नु पऱ्यो लगभग। अनि वर्कसप बसेँ 2 महिना जति, वर्कसपमा मेन्टली पनि प्रिपेयर हुनु पऱ्यो, कसरी बोल्छ त्यो क्यारेक्टर, कसरी चल्छ, कसरी उसको कस्तो छ हावभाव। सो धेरै नै वर्कआउट गर्नु पऱ्यो यसमा।
दाइ अब अमिर दाई चाहिँ यसमा प्रहरीको भूमिकामा हुनुहुन्छ होइन, के छ प्रहरीको भूमिकामा राम्रोसँग न्याय गर्नुभएको छ कि नत्र भने कि मामा घरमा जाने सोच विचारमा हुनुहुन्छ?
होइन, अब मेन कुरा जुन क्यारेक्टर हो एउटा सिपाहीको क्यारेक्टर, अब त्यो सिपाही कुन हिसाबले बस्छ, उसको चाहिँ के काम हो भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ त्यसमा चाहिँ मैले गरेको छु जस्तो लाग्छ। किनभने अब ऊ सिपाही भए पनि जुन त्यो क्यारेक्टर हो उसको चाहिँ इच्छा आकाङ्क्षा भनेको बादशाह नै हो कि। जस्तै उहाँको चाहिँ पत्रकार, एउटा सिम्पल पत्रकार भएर उहाँको इच्छा आकाङ्क्षा भनेको उहाँको पनि बादशाह नै हो। भनेपछि यो म पनि एउटा साधारण प्रहरीले पनि देशमा केही कायापलट गर्न सक्छ कि भन्ने त्यो मनोविज्ञानबाट प्रेरित छ यो दुइटै क्यारेक्टर, पत्रकार र प्रहरी होइन। त्यसैको सेरोफेरोमा चाहिँ घुमिएको छ। जुन मैले चाहिँ अब त्यहाँभित्र विभिन्न किसिमको घटनाक्रमहरू हुन्छ, घटनाहरू हुन्छ, त्यो घटनालाई चाहिँ मैले आफ्नो क्यारेक्टर चाहिँ राम्रैसँग गरेको छु जस्तो लाग्छ।
खासमा हाम्रो यो चलचित्र बाद्शाहजुट छ नि, यो कमेडी, एक्सन कमेडीको साथसाथ अलिकति पेट्रोटिक पनि छ भनौँ न। देशमा एउटा प्रहरी जवान र जर्नलिस्ट मिल्यो भने के के हुनसक्छ त, सो त्यो हिसाबले हामीले अलिक पेट्रोटिक वेमा पनि देखाउनु खोजेको छौँ।
यदि साँच्चीकै यो अहिले भन्छ नि, जस्तै अब प्रहरीले चाहिँ पत्रकारलाई सूचना दिन्छ हुन्छ नि, अब जस्तै यतिजना यो भयो त्यो भयो भनेर भन्छ, तर अब पत्रकारले पनि कतिपय ठाउँमा आफैले ब्रेकिङ न्युज पनि दिन्छ होइन।
हजुर
भन्नाले अब वास्तवमा यो दुइटै मिल्यो भने चाहिँ यो देशमा चाहिँ धेरै नै कायापलट हुनसक्छ कि क्या हो। यो दुईजना इमान्दारीका साथ दुईटा एउटा मिलिदियो भने ओ my God, यो त यो दुईटा चिजहरू, एउटा इन्फर्मेसन, एउटा चाहिँ अब अनुसन्धान प्लस त्यो चिजलाई चाहिँ कति सपोर्ट हुन्छ भन्ने कुरा यसमा चाहिँ देखाएको।
हजुर
जस्तै कि तपाईँ दुवैजनाले एकजना पत्रकार एउटा प्रहरीको भूमिकामा गरिरहनु हुँदा, पात्र निभाइरहनु हुँदाखेरि, जस्तै कि अहिले भर्खरको रिसेन्टको घटना चाहिँ भिटेनको कुरा रहेको छ। एउटा कलाकारले एउटा इमेजिनेसन गरेर कुनै पात्रमा ढालिन्छ होइन, त्यो पक्राउ पर्ने काम भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अमिर गौतमले चाहिँ गरेको पत्र त्यो पुलिसको भूमिका चाहिँ फन्टुस भयो भनेर तपाईँमाथि चाहिँ त्यो कुनै खालको अब्जेक्सन आयो भने आउने सम्भावना कतिको हुन्छ? त्यो आयो भने के गर्नुहुन्छ र भिटेनको पछिको त्यो घटनालाई कसरी लिनुभएको छ?
होइन, भिटेनको केसमा चाहिँ मैले के देखेको छु भने एउटा कुनै पनि रक स्टार ऱ्याप भनेको हरेक ठाउँमा हामीले हेर्छौँ नि, टिभीहरूमा नि हेर्छौँ। अब जुन खालको हामीले इङ्ग्लिस गीतहरू सुन्दाखेरि भिटेनका शब्दभन्दा डरलाग्दा शब्दहरू छन्। त्यो इङ्ग्लिसमा छ, यता नेपालीमा होला। नेपालीमा भिटेनको त्यति डरलाग्दो छैन, जुन तुलनामा चाहिँ विदेशी सङ्गीतहरू चाहिँ हामीले इजी युट्युबबाट सुनिरहेछौँ। तर मेन कुरा कस्तो हो भने कसैको अब प्रोफेसनमै, अब भनौँ न प्रोफेसनमै दाग लाग्ने खालको चिजहरू भयो भने भनौँ न म आफू प्रहरी भएर गर्नुपर्ने चिजहरू हो भने त्यो चिजलाई एलर्ट गराउनु पर्छ। तर भोलि एउटा कस्तो भने कला संस्कृति कसैले कसैमाथि चाहिँ बन्देज लगाउनु भनेको चाहिँ त्यो चिज चाहिँ न्याय हुँदैन। किनभने देशमा भिटेनभन्दा बाहेकका एकदम जटिल समस्याहरू धेरै छन् कि त्यो चिजमा चाहिँ बढी ध्यान दियो भने राम्रो हुन्छ होला। अब कसैलाई अब त्यो भिटेनलाई हुन्छ नि एउटा संयन्त्रले अब नर्मली बोलाएर तपाईँको यो चिजमा चाहिँ अलिकति करेक्सन गर्नुहोस् है, ल र थुनिहाल्नु पर्ने हुन्छ नि, ल र थुनेर त्यो सिँढीमै राखेर दुनियाँ गरेर त्यो चिजहरू गऱ्यो भने चाहिँ अलिकति कता कता राज्यले चाहिँ कला संस्कृतिमाथि आक्रमण गर्न लाग्यो कि भनेको त्यो खालको मलाई फिल चाहिँ हुन्छ। त्यस्तो चाहिँ हुन्छ होला।
सुशीलजी, तपाईँले यो घटना चाहिँ कसरी हेर्नु भएको छ? कलाकारले त भोलिको के सिन पनि दिनु पर्ला, त्यसलाई राज्यले चाहिँ यो अश्लील सिन भयो भनेर तपाईँलाई चाहिँ भन्ने त्यो सम्भावना बढी ज्यादा देखियो नि त त्यो त।
हजुर हजुर यस्तो हो खासमा अब त्यो प्रेजेन्टेसनमा नै भर पर्छ। अब डिरेक्टरले कसरी प्रेजेन्ट गर्नु भइरहेछ त्यो सिनलाई, अब स्टोरीमा त्यसको कतिको डिमान्ड छ। अब चाहिँ मैले गर्दैछु भने त्यो स्टोरीमा इम्पोर्टेन्ट छ कि छैन, र इम्पोर्टेन्ट भए पनि त्यसलाई कसरी प्रेजेन्ट गर्नु मिल्छ, कसरी देखाउनु मिल्छ, आर्टिस्टिक वेमा पनि देखाउनु मिल्छ नि त त्यसलाई। सो एकदम भल्गर टाइपले पनि देखाउनु भएन। सो यो चाहिँ डिरेक्टरमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई, र त्यही नै हो खासमा।
भनेपछि अब यो अलिकति यो पछि दुर्गेश थापा र भिटेनलाई पक्राउ गरेपछि त्यो कलाकारितामा माथि अंकुश लाग्ने अलिकति सम्भावना बढ्दै गएको हो भन्ने लागेको छ नि त, एनालाइसिस गर्नुभएको छ नि तपाईँहरूले?
त्यो एउटा कुरा कस्तो भने सुरुवात यसरी हुन थाल्यो भने त्यो एउटा कस्तो हुन्छ भने जस्तै अब अरुण थापाको गीतहरू जुन थियो नि पहिला, लाजका गहनाहरू भन्ने, ऋतुहरूमा तिमी निर्दोष छन् ती तिम्रा लाजका गहना, यो पनि त इन्डाइरेक्टली लाजका गहना भनेर के हो त होइन। अब मेन कुरा यस्तो अब जस्तै कुमार बस्नेतका यस्ता गीतहरू छन्। अब यस्तो गीतहरू अब जस्तै अब कतिपय चिजहरू ल फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ यो टाइपका यस्तो चिजहरू सिर्जनात्मक चिजहरू आइरहन्छन् कि जस्तै फेरि ऱ्याप पप भनेको चाहिँ तपाईँ जति पनि हेर्नुहोस् होइन, अब भनौँ न यहाँ पाइन्ट लाएर हिँड्छ, तँलाई लाज छैन हाम्रो धर्म संस्कृति, तैँले चाहिँ यहाँ यत्रो लाएर हिँड्ने, त्यो चाहिँ यो माथि लाउनु पर्ने प्यान्ट तल लाउने होइन, त्यो फेसन हो, त्यो त्यही ट्रेन्डबाट आएको हो हुन्छ नि। त्यो एउटा प्याटर्नलाई फलो गर्ने, अब ऱ्याप सुन्ने मन पराउने मान्छेहरूले त्यही तरिकाको प्याटर्नमा गइरहेको हुन्छन्। जस्तै रक स्टारहरू स्टेजमा गएर पुरा रक्सी खाँदै हुन्छ नि, रक्सी खाएर मजाले हातमा बोतल लिएर यो भनिरहेको हुन्छ, ए तैँले किन रक्सी, तँ यसरी रक्सी खाएर गाउनु पाउँछ यहाँ, त्यो त भन्न मिलेन। एउटा कुरो कस्तो भने रक कसरी आयो हुन्छ नि, रक कसरी आयो, हिपहप कसरी आयो, अनि त्यो चिज त्यो प्याटर्नमा उसले के गरिरहेछ। तर यसको मतलब यो होइन कि अब हाम्रो समाजलाई पनि याद गरेर कसैलाई इन्डिकेट गरेर हुन्छ नि, इन्डिकेट गरेर कसैले त्यही चिजमा मात्रै गरिरह्यो भने त्यो चिजलाई अलिकति हामीले एलर्ट गर्नुपर्ने हुनसक्छ। तर कुनै पनि प्याटर्न आफ्नो तरिकाले बगिरहेछ भने त्यसलाई अंकुश लाउनु भने त डरलाग्दो हुनसक्छ पछि।
समाजमा राम्रो नराम्रो इफेक्ट पर्नु भएन मेन त।
अब सुशीलजीले अहिलेसम्म गर्नुभएको सिनेमामा कुनैमा चाहिँ यसबाट चाहिँ ब्याड इम्प्रेस पर्यो मेरोबाट भन्ने तपाईँले एनालाइसिस गर्नुभएको छ आफ्नो?
ब्याड इम्प्रेस भन्दा नि मैले हरेक फिल्ममा केही न केही नयाँ सिकिरहेको हुन्छु। जस्तो कतिले मलाई हस्टेल रिटर्न्स हेरेर हस्टेल रिटर्न्समा त्यो एटिट्युड केटा जो छ, सो सुशील त्यस्तै नै हो भन्दो रहेछ है। मलाई धेरै जसोले यो मान्छे एकदम घमण्डी छ भनेर, खासमा त्यस्तो छैन, त्यो क्यारेक्टर त्यस्तो थियो भनौँ न। र त्यसरी ब्याड इम्प्रेस अरू कुन छ, अरूबाट त मैले फाइदै पाएको छु धेरै। साइटुबाट पनि मलाई धेरै मान्छेहरूले चिन्नुभयो, कारखानाबाट पनि धेरै चिन्नु भइरहेको छ। जस्तो अब आउने बादशाहजुटमा पनि धेरैले चिन्नुहुन्छ भन्ने आश गरेको छु। त्यसैले त्यसमा कुनैमा नराम्रो वेमा चाहिँ मैले नेगेटिभली हेरेको छैन, सबबाट चाहिँ मैले पोजिटिभली नै सबैमा केही न केही नयाँ कुरा सिकेर गएको छु। सो अडियन्सहरूले पनि कतिले कमेन्ट गरिरहनु भएको हुन्छ फिल्म हेरेर, तपाईँको पहिलाभन्दा यो राम्रो लाग्यो, पहिलाभन्दा यो तपाईँले यो सुधार्नु भएको रहेछ भनेर। सो त्यस्तो ब्याड इम्प्रेस चाहिँ केही नै लागेको छैन अहिलेसम्म।
ओके, हामी हाम्रो यो this Friday, यो आउने शुक्रबार चाहिँ बादशाह जुट रिलिज हुँदैछ होइन? अनि 15 गते होइन, 15 गते भोलि। अब फर्स्ट टाइम हो दुवैजनाले सँगसँगै काम गर्नुभएको?
हो, पहिलोचोटि।
हजुर हजुर, पहिलो एकदमै।
दाइ, तपाईँले पहिलोपटक चाहिँ उहाँसँग काम गर्दाखेरि सुशीलको बारेमा तपाईँले के के सुन्नुभएको थियो?
अब खास मैले चाहिँ उहाँले काम गर्नुभएको चाहिँ होस्टल रिटर्न्स अब त्यो थियो। अब ज्यान स्यान एकदम मिलेको होइन, अब सिक्स प्याकवाला हिरो होइन, नेपालमा चाहिँ सिक्स प्याकवाला हिरो भनेर उहाँको चाहिँ एउटा त्यो खालको चाहिँ थियो। किनभने अब लुक वाइज पनि राम्रो, अब सबै कुरा राम्रो, अब एक्टिङ पनि राम्रो छ होइन। अब यसले गर्दाखेरि अब हामीले डाइरेक्टरहरूसँग त्यो कुराकानी गर्दाखेरि पनि हामीले त्यो विषयमा अब पहिला मैले डाइरेक्टरलाई भेट्दाखेरि पनि यो विषयमा कुरा पनि गरेको थिएँ। एउटा राम्रो खालको चाहिँ हिरो होइन, अब सँगै काम गरौँ। अब मलाई काम गर्दाखेरि चाहिँ अब त्यही हो, उहाँको बारेमा पहिला हेर्दाखेरि त अब राम्रो लागेको थियो, सबै कुरा राम्रै थियो। झन् अब सँगै काम गर्न पाइयो, झन् राम्रो भयो।
सुशीलजीले चाहिँ हाम्रो उता दाइसँग, आमिर दाईको बारेमा के के कुरा सुन्नुभएको थियो काम नगर्दाखेरि उहाँको बारेमा?
जस्तो अब पहिले जनीजीले मलाई फोन, डिरेक्टर सरले फोन गर्ने बेला उहाँले भन्नुभएको थियो हाम्रो चपली हाइटको हिरो हुनुहुन्छ भनेर। सो मलाई त खुसी लाग्यो भनौँ न त्यति बेला, किनभने already Chapali height super duper hit भयो, त्यसको ब्रान्ड अहिलेसम्म कन्टिन्यू हुँदैछ भनौँ। त्यति बेला चपली हाइट 2 आइसकेको थियो। सो मलाई खुसी लागेको थियो। अनि पछि हामी भेट्यौँ समग्रमा होइन, हामी कता थमेलमा भेट्यौँ,
ठमेलमा
थमेलमै हो, थमेलमा भेट्यौँ। अनि थमेलमा भेटेर कुरा गऱ्यौँ मजाले। अनि कुरा गर्दा झन् खुसी लाग्यो क्या उहाँको त्यो बोल्ने शैली होइन, बोल्ने अब अनि इगो नभएको एकदम फ्रेन्डली, फर्स्ट भेटमै त्यस्तो इन्भाइरोमेन्ट भयो। सो अनि खुसी लागेर अनि मैले डिरेक्टरजीलाई पनि भनेँ ल ठिक छ अब काम गराउनु त हामीसँगै भनेर त्यहाँबाट हामी अगाडि बढेको
यो मुभीमा एक्सनको पार्टहरू कतिको छ?
एक्सन छ, मजाको छ, एक्सनको एकदम राम्रो पार्ट छ।
छ नि।
यो फिल्ममा मैले भने एउटा कुरा कस्तो भने एक्सन एकदम मजाले इन्जोय गर्नुहुन्छ, कमेडी एकदम मजाले इन्जोय गर्नुहुन्छ होइन। त्यसमा अब एउटा भनौँ न, एउटा के भन्छ त्यसलाई, सन्देशात्मक के के भन्छ होइन त्यसलाई, अब एउटा त्यो चिजहरू पनि ले पनि मान्छेहरूले चाहिँ दिमागमा हान्छ।
पेट्रोटिक अलिकति भनौँ।
भनेपछि यो फिल्मलाई चाहिँ म एउटा मिक्स मसाला सबै चिजको प्याकेज भन्छु कि।
तपाईँहरू दुवैजना यस्तो हुनुहुन्छ कि फिजिकली रूपमा पनि स्ट्रङ हुनुहुन्छ होइन? अनि आमिर दाईलाई कुनै समयमा चाहिँ जोन अब्राहम अनि स्टिल पनि त्यो लुक्स तपाईँको आउँछ होइन? अब उहाँलाई अनमोल केसीसँग पनि कम्पेयर गर्ने लुक्स वाइज, तर पनि बडीमा चाहिँ उहाँलाई सिक्स प्याक भने जस्तै।
म चाहिँ जाहिद खान जस्तो लाग्छ मलाई चाहिँ।
मलाई यस्तो जाहिद खान फेरि धेरैले भने एकचोटि हिमालयन टाइम्समा एकचोटि हिमालयन टाइम्समा निक्लेको थियो जाहिद खानको फोटो यता, मेरो फोटो यता निकालेर।
मलाई पनि जाहिद खान लाग्छ। हो, त्यस्तै लाग्छ मलाई पनि।
भनेपछि अब यो दुवैजनाको यो पावर चाहिँ नि त्यो एक्सनमा चाहिँ कतिको गयो? त्यहाँ एक्सिडेन्टको कुनै इन्सिडेन्टहरू छ कि छैन?
एक्सिडेन्टको मेरो चाहिँ छ, उहाँको पनि छ होइन, तर मेरो चाहिँ अलिक डर लाग्दै भयो। उहाँको चाहिँ अब चोटपटक लाग्यो, तर मेरो चाहिँ कस्तो भने अब म चाहिँ खास भन्ने हो भने मरेरै बाँचेको टाइपको हो। किनभने त्यो बेलामा एउटा बादशाह जुटको जुन त्यो हाम्रो फर्स्ट सेकेन्ड डे कि थर्ड डे थियो है, अब त्यो सुट गर्ने बेलामा ठ्याक्क त्यो माथिबाट गन हान्नुपर्ने सिन थियो, एउटा सिँढीबाट टेकेर अनि यता फर्केर गन हान्नुपर्ने, त्यो टेलरमा पनि छ त्यो सिन। अब टेकेर हान्नुपर्ने, टेक्दाखेरि खुट्टा स्लिप भएर मेरो चाहिँ एउटा मात्रै खुट्टा बाँकी रहेर अरू सबै तल झरेको थियो। तल मलाई के लाग्यो भने अब त्यतातिर पनि सिँढी होला अथवा त्यो होला भनेर मैले याद गरिनँ। जब म रनिङ गरेर जाँदाखेरि म यता ढल्किसकिसकेपछि त्योभन्दा म ढल्किएको तल चाहिँ तपाईँको 8-9 तला तल थियो कि भनेपछि, अनि यो एउटा यो खुट्टाले मात्र म अड्केर बसेको त्यो हाम्रो सायद मेकिङको भिडियो पनि होला।
आठ तलामा
त्यो चाहिँ एउटा डर लाग्दो, किनभने मलाई अहिले पनि त्यो सम्झिँदाखेरि अलिकति मनमा चसक्क चाहिँ हुन्छ। किनभने पछि जब म अड्किसकेर तल हेरेपछि चाहिँ मेरो एकचोटि चाहिँ मलाई एकदमै धेरै नर्भस पनि भएको थिएँ, एकदम धेरै डर पनि लागेको थियो।
थाहा नपाउन्जेलसम्म ठिकै थियो, जब तल हेऱ्यो त्यसपछि चाहिँ
तल हेरिसकेपछि अनि म आत्तिएको थिएँ कि हुन्छ नि अब, किनभने त्यो चाहिँ एउटा डर लाग्दै घटना थियो मेरो लागि चाहिँ।
जस्तै कि साइड रुममा पनि सायद सम्भवतः सुशीलले खत्रै एक्सन पनि कारखानामा पनि एक्सनहरू धेरै थियो। यस्तो इन्सिडेन्ट घटनाहरू चाहिँ तपाईँसँग कतिको छ?
नर्मली त्यस्तो घटना चाहिँ अहिलेसम्म केही नै भएको छैन भनौँ, लक भनौँ मेरो होइन। तर एक्सन सिक्वेन्स गर्दा चाहिँ मलाई एकदमै गाह्रो लाग्ने हो, सबभन्दा गाह्रो, एकदमै थाक्ने जिउहरू त्यो हेर्दा अब कति कति 10 सेकेन्डको देख्छ नि, 10 सेकेन्ड 1 मिनटको त्यस्तो देखे पनि राति चाहिँ एकदम थकित हुन्छ, त्यो पुरै जिउहरू दुख्ने, हड्डी हड्डी सब दुख्ने। सो त्यस्तो घटना नर्मली चोटपटक त लागिहाल्छ, त्यो त अब एक्सन गरेपछि हुन्छै हुन्छ। सो त्यस्तो डेन्जरै घटना चाहिँ अहिलेसम्म भएको छैन।
बादशाह जुटमा त्यो छैन,
छैन, नर्मल चोटपटक त लागिरहेको, डर लाग्दो।
चोटपटक त लागेको थियो, तर अलिक डर लाग्दो चाहिँ मेरो चाहिँ डर लाग्दै भएको थियो।
सेफली काम गर्नु होला, किनभने चपली हाइट 3 पनि गर्दै हुनुहुन्छ।
चप्ले हाइट हो।
दाइ त्यत्तिको त्यो फेरि त्यत्तिको रोमान्टिक हो कि के छ त्यसमा?
होइन, चप्ले हाइटमा पहिलाको भन्दा अलिक फरक पनि छ। अब सिचुएसन अनुसार अब केही चिजहरू त त्यो चिजहरू पनि हुन्छ होला, तर जहाँसम्म लाग्छ अब केही फरक चाहिँ छ, पहिलाको भन्दा फरक छ।
ओके, बादशाह जुट एकदम सफल रहोस्, दुवैजनालाई एकदमै हाम्रो अग्रिम रूपमा कङ्ग्रेचुलेसन होइन, Best wishes पनि छ।
Thank you very much.
केही भन्न चाहनुहुन्छ सुशीलजी लास्टमा?
अब कार्तिक 15 गतेबाट बादशाह जुट देशभर रिलिज हुँदैछ, एकचोटि गएर हेरिदिनु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला। लगभग दसैँ सकिसक्यो, तिहार सकिसक्यो, अब बाँकी रहेको छ एउटा कुरा, जय बादशाह जुट।
अब बादशाह जुट कार्तिक 15 गते रिलिज हुँदैछ। अब मजाले हेरिदिनु होला, राम्रो लागे पनि नराम्रो लागे पनि, राम्रो लाग्यो भने भन्नु, नराम्रो लाग्यो भने तैँले यसरी नराम्रो गरेका छस् भनेर भनिदिनु, हामीलाई अझ अगाडि बढ्न सजिलो हुन्छ। अनि एउटा खुसी चाहिँ के लागेको छ भने प्रभातसँग म इन्टरभ्यू दिन नपाउला भन्ने डर लागिरहेको थियो, हेटौँडाबाट सिधै आउने बित्तिकै प्रभात भेटियो, त्यही खुसी लागिरहेछ। Thank you प्रभात, र मजाको टिभीलाई पनि धेरै धेरै धन्यवाद।
र thank you so much Amir दाई, यति धेरै रसमा भए पनि हामीलाई समय दिनुभयो र सुशीलजीलाई पनि धेरै धेरै धन्यवाद, एकदम रसमा हुनुहुन्छ, लास्ट आवरमा तपाईँले टाइम दिनुभयो। र बादशाह जुट के अरे हाम्रो 15 गतेदेखि आउँदैछ, हेर्न नबिर्सिनु होला, सबैजना हलमा जानु होला। Thank you so much.